ल अहिले चाहिँ हामी चट्ट अब हाम्रो स्पेसल मान्छे भेट्न जान लाग्यो है।
म पाना भए तिम्रो नाम भरिदेऊ।
खासै मैले भ्लग पनि गरेको छैन, पछि खोलाउँछु यो कुराहरू होइन। हाम्रो के के प्लान हुँदैछ जिन्दगीमा।
दाइको पनि अब केही कुराहरू बन्दैछ, ब्याक हुन्छ तर बवालै तरिकाले ब्याक हुन्छ है। सो हेलो नमस्ते everyone, welcome back to my new video. Hope सबजना सन्चै राम्रै नै हुनुहुन्छ होला र म पनि बवालै छु है। हल्का क्या भइरहेछ आजकल भ्लग आउनको लागि। अनि त्यही हो, आज शनिबार पनि रहेछ अनि त्यसपछि अलिकति भ्लगमा पनि धेरै ग्याप भयो भनेर सर्ट राइड भनौँ कि अब के भनौँ, थोरै कामहरू पनि छ अनि मेरो बाइकहरू पनि हेर्न जानु छ। त्यही भएर चाहिँ यसो आज सुरुवात गरेको छु, नयाँ दिन नयाँ सुरुवात। मसँग चाहिँ आज त्यही एनएस छ अनिलको है। अनि आज हेलमेट अलिकति चेन्ज छ, मेरो एजिबीको हेलमेट छ, ठिकै छ। मेरो बाइक नआउन्जेल मैले यही हेलमेट युज गर्नुपर्ने हुन्छ, बाइक आएपछि चाहिँ मैले अर्को नयाँ हेलमेट पनि लिनुपर्ने छ है। ल अब धेरै कुराहरू गर्नु छ, सबै मोटो भ्लगमा गरौँला। अनि आज हामीसँग एकजना स्पेसल मान्छे पनि हुनुहुन्छ है, गेस गर्नु न। पहिला चाहिँ अब राम्रै फेम पाएको मान्छे हुनुहुन्छ र अहिले चाहिँ हल्का ग्याप लिनु भएको छ भ्लगबाट है। ल गेस गर्दै गर्नु, अहिले चट्ट मान्छे भेटेपछि देखाउँला तपाईँहरूलाई है। यो बाइक चाहिँ अलिकति फोहोर फोहोर नै भएको छ, आजकल पानी परिरहेको हुन्छ नि त। अब यसो बाइक साइक पनि धोइदिउँ, त्यसपछि यहाँबाट निक्ल्यौँ, अरू कुराहरू मोटो भ्लगतिर गर्दै जाउँला। So hello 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 hello, mic check mic check. चट्ट पारामा अहिले चाहिँ म निक्लिसकेको छु है। बाइक साइक चट्ट धोएँ, अलिकति फोहोर फोहोर बाइक चलाउन नि मन लाग्दैन भनौँ न, पानी परिरहेको हुन्छ अनि बाइक एकदमै हिलो नै हिलो हुन्छ क्या, त्यही भएर पनि चट्ट बाइक साइक धोइदिएँ होइन। अनि अहिले फर्स्टमा चाहिँ म कहाँ जान लागेको भन्दाखेरि मेरो बाइक 90% जति चाहिँ बनिसकेको छ होइन। अब तपाईँको आज शनिबार भयो, अब अर्को शनिबारसम्म चाहिँ सायद मेरो आफ्नै बाइकमा राइड हुनसक्छ। Let's see के हुन्छ, तर मलाई लाग्छ हुन्छ होला सायद। 90% जस्तो बनिसकेको छ, अब कति बनाएर रहेछ आज पनि गएर एकचोटि चेक गर्छु म होइन। अनि त्यसपछि चाहिँ चट्ट आफ्नै बाइकमा राइड हान्नुपर्ने हुन्छ छिट्टै। अनि भ्लगहरूमा पनि लास्टै ग्याप भइरहेछ योपालि है, अलिकति धेरैवटा प्रब्लमहरू एकैचोटि फेस गर्नु परिरहेछ क्या होइन, त्यही भएर चाहिँ भ्लगमा पनि अलिकति ग्यापहरू भइरहेको छ। त्यही ल अब छिट्टै बवाल बवालवाला भ्लगहरू आउँछ है। फ्युल पनि हाल्नु थियो चट्ट पारामा। ल आजलाई हामीले फ्युल अप पनि गरिसक्यौँ होइन। अब आज एक दिनको लागि बाइक फुल्ली, अब बाइकलाई धुने सफा गर्ने पुछ्ने फ्युल हाल्ने केही गर्नु पर्दैन। अब आज एक दिनलाई जति डुले पनि भयो मेरो लागि चाहिँ होइन। यो चाहिँ अनिलको बाइक हो। आजकल अनिल अलिकति लङ टुर हानेर आएको छ गाडीतिरमा, अनि मैले युज गरिरहेको छु अनिलको बाइक। मेरो बाइक नआउन्जेल म यही नै युज गर्छु होला होइन, होला होइन हो नै, अब गरिरहेकै छु। अब मेरो बाइक पनि आउँछ छिट्टै, धेरै टाइम छैन। अब 90% जस्तो बनिसकेको थियो हिजोसम्म, म आज गएर हेर्छु सायद आज 95% बनिसक्यो भने 5% चाहिँ अब तपाईँको धेरै टाइम लाग्दैन भनौँ न। त्यसपछि हामी आफ्नै बाइकमा बवालवाला राइड हान्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी जाउँ, हाम्रो बाइकको हालत के कस्तो भएको रहेछ चट्ट बुझौँ। अनि त्यसपछि तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ, हाम्रो एकदमै स्पेसल मान्छे हुनुहुन्छ भ्लगमा चाहिँ, मेरो भ्लगमा चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ होइन। जे होस् चिन्नुहुन्छ तपाईँहरू सबैजनाले। अहिले चाहिँ भ्लगबाट अलिकति ग्याप लिनुभएको छ, अहिले भेट्नुपर्ने हुन्छ हामीले है। जे होस् हाम्रो भेटघाट चाहिँ भइरहन्छ, तर भ्लगमा चाहिँ पहिलोचोटि नै हुनुहुन्छ होला। ल हाम्रो बाइक चाहिँ यतैतिर छ, बिएम अटो चट्ट फिट हुँदैछ। आज हुन्छ
ट्याङ्की कभर लिएर आएको छैन सामान।
ट्याङ्की कभर उतै छ त, ऊ त्यहाँ मुनिको।
ए त्यो सेतोवाला हो?
फिट हुन्छ होला आज। को अर्को ब्याट्री हालेको?
होइन, अहिले चेक गर्न चार्जमा हाल्नु।
ए ल बाइक यत्तिको छ।
गएको नट बोल्टो लिने गएको छ क्या भाइले।
ए हुन्छ हुन्छ दाइ, ल बेलुकासम्म बन्यो भने।
यो त मैले पनि दिएन, यो भर्खर आएर चढायो क्या सबै।
ए हुन्छ हुन्छ दाइ, ल ल।
है।
सो अनि मेरो बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि तल डेनपिनको लागि अलिकति लफडा सफडा के के भइरहेको थियो नि त। योभन्दा अगाडिको भ्लगमा मैले तपाईँलाई अपडेट गरेँ पनि थिएँ। अनि मैले अर्को वायरिङ लिएर आएपछि वहाँनिर फिट गर्न सकेनन् क्या तल डेनपिन गर्ने ठाउँमा, अनि त्यहाँबाट चाहिँ यहाँ बनाउनको लागि दिएको रहेछ, मलाई थाहा पनि छैन कि। अनि पछि थाहा भयो, अनि बाइक यहाँ दिएको छ अरे भन्ने थाहा भएपछि म यसो यहाँ हेर्न आएको थिएँ, हिजो पनि आएको थिएँ अनि आज पनि दुईचोटि आइसकेँ। अनि त्यही नै हो, लगभग यहाँबाट बाइक आज बेलुकासम्म फिट हुन्छ जस्तो लाग्छ, तर खोइ त्यही त हो नि, नट पाएन सामान पाएन यताउता भन्दा भन्दा कति भइसक्यो नि त। अब अझै पनि आज बेलुका नै फिट होला जस्तो लाग्दैन मलाई, नभए भोलिसम्म चाहिँ फिक्स नै फिट हुन्छ होइन। अनि भोलिसम्म यहाँ फिट भयो भने तल गएर अब डेनपिनको कामहरू अलिकति बाँकी छ, प्लस अरू अरू कामहरू अलिकति बाँकी छ, मिररहरू नि हालेको छैन नि त। अनि त्यो कामहरू सबै सक्दाखेरि तपाईँको एक हप्ता चाहिँ लाग्छ।
आज शनिबार भयो भने भोलि अर्को शनिबार, योभन्दा अर्को शनिबारसम्म चाहिँ पक्कै पनि मेरो बाइक आउँछ। त्यही हो ल, अब आजको बाइकको अपडेट यस्तै नै भइरहेछ है। अब सायद यो बाइकमा लास्ट भ्लग आजै हुन्छ कि जस्तो पनि लागिरहेछ है। त्यो बाइक बन्यो भने त लास्ट भ्लग यसमै हो, अब यदि बनेन भने चाहिँ अर्को भ्लग पनि यही बाइकमा आउन सक्छ। ओइ कहाँबाट आएको उतै सातो उडाइदियो झाँठाले। ल अहिले चाहिँ हामी चट्ट अब हाम्रो स्पेसल दाइलाई भेट्न जान लाग्यो है। यतातिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, चुनीखेलको तल बजार साइडमा चाहिँ हुनुहुन्छ अरे। चुनीखेल हाम्रो जुन अब यो भाइरल रोडलाई हामीले चुनीखेल भन्छौँ नि त गाइज, त्यसको नाम चाहिँ चुनीखेल होइन, चुनीखेल चाहिँ अलिकति तल हो होइन, त्यसको नाम चाहिँ पुतली डाँडा हो अरे है। चट्ट थाहा नभएको कुराहरू तपाईँलाई मैले भनिदिएँ, कतिजना चुनीखेल आउनुहुन्छ होला होइन, तर त्यो ठाउँको नाम चाहिँ कसैले थाहा छैन होला क्या। चुनीखेल चाहिँ अलिकति तललाई भन्छ होइन, त्यसलाई चाहिँ पुतली डाँडा भन्छ है त। ल मलाई पनि थाहा थिएन, मलाई पनि भर्खर भर्खरै थाहा भएको भएर चाहिँ चट्ट इन्फर्म गरिदिइहालेको रे क्या। अझै भोक भोक पनि लागिरहेछ, खासा चाहिँ पनि यसो खान पर्ने लभली पारामा। यहाँनिरको बाटो बन्दैछ, त्यही भएर यहाँ धुलो चाहिँ अलिकति उडिरहेको हुन्छ क्या। पानी पऱ्यो भने लास्टै हिलो हुन्छ, घाम लाग्यो भने धुलो उठ्छ क्या। तर अहिले चाहिँ ठिक्क भएर रहेछ, बिहान पानी पऱ्यो, अहिले भर्खर भर्खर घाम लाग्यो, सुक्दै रहेछ क्या यहाँनिर, ठिक्क छ अहिले चाहिँ। न त पानी पऱ्यो भने ओभरै हिलो भइदिन्छ, घाम लाग्यो भने ओभरै धुलो उठिदिन्छ क्या यो ठाउँमा चाहिँ। बाटो बन्दैछ नि त चट्ट पारामा। यही ठाउँको नाम हो है केटा हो, पुतली डाँडा भनेर चाहिँ, यसले चुनीखेल नभन्नु अबदेखिबाट है, यही ठाउँलाई भन्छ पुतली डाँडा चाहिँ। चट्ट सबैजना चुनीखेल चुनीखेल भन्छ होइन, चुनीखेल चाहिँ अलिकति उतापट्टि बजार साइड पर्छ क्या है, तर यो चाहिँ खासमा पुतली डाँडा हो। चट्ट पारामा थाहा छैन भने आजबाट थाहा पाउनु होला अरे क्या अझै। मलाई पनि थाहा थिएन, रिसेन्टली भर्खर भर्खर थाहा पायो मैले पनि। चट्ट पारामा के हो, आज शनिबार भन्छ, मान्छे पनि छैन त हौ। अनि यता यो पुतली डाँडातिर त ठिकै छ, सबैजना बिजी भयो होला नि त, सबैजना मै जस्तो बेरोजगारी कहाँ हुन्छ त, कि कसो। ल मेरो एक्सिडेन्ट भएको अलिकति पर हो, यस्तो तोडले यो मोडमा मजाले कर्नलिङ हान्दै आइरहेको थियो होइन। चट्ट यहाँ आएपछि ऊ त्यो ढिस्को देख्नु भएको छ नि तपाईँले, त्यो ढिस्कोबाट यस्तो काट्न आँटेको रहेछ कि त्यो दाइले, अनि त्यहाँबाट देखेन नि त, अनि ढ्याङ्गै यहाँनिर ठोकेको है। जे होस् त्यो ढिस्कोले छेकेर पनि हो, अनि त्यो मान्छे अफलाइन आएर पनि हो है। त्यहाँनिर मेरो एक्सिडेन्ट भएको चाहिँ योभन्दा अगाडि भ्लगहरू हेर्नु भएको भए त थाहा नै भइहाल्यो होला। चट्ट पारामा।
A few moments later.
So all right guys, all right, हाम्रो स्पेसल दाइ यहाँ हुनुहुन्छ है, भेट भएको छ।
भाइको बाइक म चाहिँ होइन, अनि अहिले चाहिँ हामी चुनीखेलमा छौँ।
ल चट्ट नान्दा कताबाट जाने, यतैबाट हो कि हुन्छ।
यहाँदेखिबाट यसो नारायणतिर जान आँटेको, यतैबाट जाउँ न।
ल अब राइट चाहिँ मैले हान्छु, दाइ पछाडि बस्नुहुन्छ चट्ट पारामा।
दिवाली थियो।
ल त्यही हो, यहाँनिर अलिकति द्यावलीहरू जस्तो रहेछ नेवारीहरूको चट्ट। अनि अहिले चाहिँ हामी त्यहाँ माथि नारायणथानसम्म जान लाग्यो होइन। हाम्रो भेट चाहिँ पहिला नै भइरहेको हो, तर भ्लगमा चाहिँ चट्ट आज पहिलोचोटि आउँदै हुनुहुन्छ भनौँ न। स्पेसल मान्छे तपाईँहरूले को गेस गर्नुभएको थियो? मैले गेस गर्नु भनेको थिएँ अलिकति अगाडि, को गेस गर्नुभएको थियो? तपाईँको गेस मिल्यो कि मिलेन? कि आइसक्रिम खान जाउँ? Ice cream, ice cream.
आइसक्रिम ठाउँमा जाने भने
अँ ल अब हाम्रो जाने कुरो चाहिँ चट्ट लास्टै गर्मी बढिरहेको छ नि त, अनि यसो आइसक्रिम नि खाइदिउँ, छोटो मिठो काम छैन, डुल्यो हिँड्यो होइन। अहिले बाइक साइक नआउनु नि अलिकति प्रब्लमहरू अलिक धेरै आइरहेको छ, अनि यत्तिकै बसिरहेको छु म चाहिँ अहिले। So all right guys, all right, चट्ट अहिले चाहिँ आइसक्रिम खाँदै चट्ट यस्तो बवाल ठाउँमा है आइसक्रिम, यस्तो गर्मीमा आइसक्रिम खान मजै छ दाइ है। कसले फालेर रहेछ
अहिले चाहिँ हामी बुढानीलकण्ठको अलिकति आइसक्रिम खाने फेमस
अँ भन्नु नि त, खत्रै छ नि त, मलाई पनि थाहा थिएन, दाइले लिएर आएको भनौँ न। म चाहिँ पहिलोचोटि हो यहाँनिर, तपाईँ कतिचोटि आउनुभयो?
कतिचोटि आइसक्यो
मैले चाहिँ दाइले नै लिएर आएको भनौँ यहाँनिर।
खास गर्लफ्रेन्डसँग आउनुपर्ने ठाउँ हो होइन।
मसँग आउनु परेछ। सही हो, सही हो। ल यसो यस मिठो पाउँछ, तपाईँ पनि आउनु सक्नुहुन्छ। म चाहिँ यहाँ दाइले लिएर आएको, डिस्काउन्ट महँगो चाहिँ महँगै रहेछ भनौँ न अब।
डिस्काउन्ट चाहिँ पाउँदैन,
ल केटा है चट्ट अब यसो यहाँनिर आइसक्रिम खान आएको थियौँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँनिर आइसक्रिम चाहिँ जे होस् बवाल पाउँछ चट्ट। त्यो यसो आइसक्रिम खान आएको थिएँ दाइ र म, अब फर्किनु पर्ने हुन्छ, गर्मीमा आइसक्रिम बवाल हुन्छ होइन त दाइ?
मलाई थाहै छैन बाइक हिट भइरहेको छ होइन, थाहै छैन आवाज आइरहेको छ, कहाँबाट आवाज आयो भनेर हेरेर बस्दा चाहिँ मलाई
हजुर ए बेनेलीवाला
क्यामेरा चाहिरहेको छ अगाडिबाट।
बाफ्रे बा, तर यो गर्मीमा आइसक्रिम खाँदा नि लोर मजा आयो।
अलि महँगो भएर मजा आएको।
अलिक गतिलो ठाउँमा आएर हो आयो।
जोस् अलिकति महँगो चाहिँ अलिक महँगो नै छ अन्तखेरि चाहिँ होइन, जोस् तर मिठो छ, बस्ने ठाउँहरू पनि ठिकै छ, पार्क टाइपको है चट्ट। त्यही ल अब चाहिँ हामी आज फर्केको, आज अब यस्तै उस्तै, अब आज भन्दा नि आजकल मेरो जिन्दगी यस्तै उस्तै चलिरहेको छ, यता जाने उता जाने है। बाइक चाहिँ आएको छैन, अब चट्ट बाइक चाहिँ आएपछि चाहिँ हाम्रो लभलीवाला लङ टुरवाला भ्लगहरू पनि आउन सक्छ, प्लान हुँदैछ है चट्ट पारामा। अनि अहिले चाहिँ दाइ र म यसै डुलिरहेछौँ, दाइ पनि फ्री नै हुनुहुन्छ नि त आजकल, भ्लगबाट अलिकति ग्याप लिनु भएको छ कि त्यही भएर पनि फ्री फ्री नै छौँ, यसै डुलिरहेछौँ। अब चट्ट जाउँ चुनखेलतिर, अहिले चट्ट यता चुनखेलतिर आइसकेको छौँ है दाइ र म चट्ट एक्सिम हान्दै है।
सुन्नु
के छ दाइ अनि तपाईँको हल्ली चल्ली?
एकदम बवाल। कतिजनाले सोचिरह होला कहाँ हरायो भनेर सम्झिरहनु होला, खासै अहिले भ्लग पनि गरेको छैन, पछि खोलाउँछु यो कुराहरू भन्नुपर्छ होइन। हाम्रो के के प्लान हुँदैछ जिन्दगीमा?
त्यही त प्लान हुँदैछ दाइको पनि, अब केही कुराहरू बन्दैछ, अब ब्याक हुन्छ तर बवालै तरिकाले ब्याक हुन्छ है दाइ, अब बवाल तरिकाले आउँदै हुनुहुन्छ, जस प्लान हुँदैछ दाइको पनि। त्यही आजको लागि भ्लग यति नै, यसो एक्सन खाँदैछौँ है, अब बिस्तारै फर्किनु पर्ने हुन्छ। आजको लागि भ्लग के कस्तो भयो आज यतैतिर टुङ्गाइदिउँ है त।